अमेरिका उच्च शिक्षा हासिल गर्नको लागि अर्थात् अध्ययन गर्नको लागि आएका तपाईँका छोरा अथवा छोरीहरू लाखौँ पैसाहरू पठाउन सक्नुहुन्न भने चाहिँ तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ। पनि यो टाइम चाहिँ मोटिभेट गर्नुपर्छ, तनाव दिने होइन, तनाव थप्ने काम होइन, मोटिभेट गर्ने काम चाहिँ गर्नुपर्छ र आफ्नो छोराछोरीको लागि पक्कै पनि टाइम निकाल्नु। अमेरिकामा रहेका विद्यार्थीहरूको भविष्य अन्यलमा, जो नेपालबाट अमेरिका उच्च शिक्षा हासिल गर्नको लागि आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको भविष्य अहिले अन्यलग्रस्त अर्थात् तनावग्रस्त रहेको छ। विशेष गरी अमेरिकामा रहेका विद्यार्थीहरूले भन्दा पनि नेपालमा रहेका आमा बुबाहरूले यो भिडियो हेर्न अत्यन्तै आवश्यकता छ। जसका छोराछोरीहरू अमेरिका उच्च शिक्षा अध्ययनको लागि तपाईँहरूले पठाउनु भएको छ अर्थात् आउनुभएको छ, उहाँ आमा बुबाहरू तथा उहाँका परिवारहरूलाई यो भिडियो तत्त्व रूपमा सेयर गरेर पठाइदिन पक्कै पनि नभुल्नुहोला। यो समय तपाईँहरूले आफ्ना छोराछोरीलाई केही समय टाइम निकालेर मोटिभेट गर्ने टाइम चाहिँ रहेको छ। पक्कै पनि अब धेरै विद्यार्थीहरू डिप्रेसनको शिकार हुन्छन्, कतिपय विद्यार्थीहरूले सुसाइड गर्न पनि बाध्य हुन्छन्। यो टाइम तपाईँहरूले आफ्ना छोराछोरीलाई तनाव गराउने भन्दा पनि मोटिभेट गराउनेतर्फ यदि ध्यान दिनु भएन भने आफ्ना छोराछोरीहरू गुमाउन सक्ने अवस्था पनि रहन्छ। कसरी र के तपाईँलाई यो भिडियोमा म पूर्ण रूपले बुझाउने कोसिस गर्नेछु। कृपया अझै पनि तपाईँहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोला र यदि तपाईँ हाम्रो विचारमा सहमत हुनुहुन्न भने कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुनेछ। वास्तवमा अहिलेको समय अमेरिकामा विद्यार्थीहरूको लागि पनि उपयुक्त समय छैन। जस्तै अन्य विकसित देशहरूमा विद्यार्थीहरूको लागि फरक प्रावधान छ भने अमेरिकामा अझ स्ट्रिक्टली रूपमा अझ फरक प्रावधान छ। जस्तो 20 घन्टाभन्दा विद्यार्थीहरूले बढी काम गर्ने प्रावधान छैन कानुनी रूपमा। अहिले अमेरिकाले इलिगल इमिग्रेन्टहरूलाई धमाधम निकाल्दैछ र इलिगल काम गर्ने व्यक्तिहरूलाई पनि रोक्दैछ। यस्तो अवस्थामा विद्यार्थीहरू जो नेपालबाट अमेरिका उच्च शिक्षा हासिल गर्नको लागि अर्थात् अध्ययन गर्नको लागि आएका तपाईँका छोरा अथवा छोरीहरू हुनुहुन्छ, उहाँहरू यदि राम्रा फ्यामिलीका अर्थात् राम्रो फ्यामिली भन्नाले मतलब आर्थिक रूपले सबल फ्यामिलीका परिवारका व्यक्तिहरू हुन्छ भने धेरै तनाव गर्नुपर्ने अवस्था भएन, किनकि तपाईँले नेपालबाटै आफ्ना छोराछोरीहरूलाई पढ्नको लागि अर्थात् अमेरिकामा बस्नको लागि तपाईँले खर्च बेहोर्न सक्नुहुन्छ। यसको लागि ठुलो कुरा भएन, ठुलो इस्यु बनेन। ती परिवारहरूको लागि यो भिडियो नहेर्दा पनि हुन्छ, स्किप गर्दा केही पनि फरक पर्दैन। तथापि पनि लाखौँ पैसा ऋण गरेर अमेरिका पठाउनु भएको छ अर्थात् यदि ऋण गरेर नपठाए पनि अबको समयमा चाहिँ तपाईँले नेपालबाट चाहिँ अमेरिकामा छोराछोरी पढ्नको लागि चाहिँ लाखौँ पैसाहरू पठाउन सक्नुहुन्न भने चाहिँ तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ, किनकि विद्यार्थीहरूले काम गर्ने भनेको प्रावधान कानुनी रूपमा 20 घन्टा हो, कलेजले खोजिदिने काम 20 घन्टाभन्दा बढी गर्न मिल्दैन र नेपाली विद्यार्थीहरूले प्राय अधिकांश विद्यार्थीहरूले 20 घन्टा काम गरेर आफूलाई निर्वाह गर्नको लागि सक्दैनन्। जस्तो कलेज फी त्यति धेरै महँगो हुन्छ, अब यहाँ अमेरिका त्यति नै महँगो ठाउँ हो, यहाँ बस्नको लागि त्यति नै लाग्यो, अब कलेज जा आइज त्यसमा पनि भाडा त्यत्तिकै खर्च हुन्छ। अब उबर गर्दाखेरि आफ्नो गाडी पर्सनल गाडी छ भने त ठिकै हो, पर्सनल गाडी छैन भने त उबर गर्दाखेरि त्यति नै खर्च हुन्छ र बाँकी रहेका विभिन्न खर्चहरू जोड्ने हो भने जुन नेपालको सामान्य परिवारबाट बिलोङ गर्ने व्यक्तिहरूले अमेरिकामा छोराछोरी पढाउन सक्ने अवस्था हुँदैन। तथापि पनि तपाईँहरूले पहिले नै एग्रिमेन्ट के गर्नुभएको छ भने अमेरिकामा यो शिक्षा हासिल गरुन्जेलसम्म अर्थात् यो विद्यावारिधि गर्ने टाइमसम्म चाहिँ म मेरा छोराछोरीलाई पठाउन सक्छु, मेरो इन्कम यति छ भनेर पहिले नै तपाईँले एग्रिमेन्ट गर्नुभएको छ। त्यो पैसाहरू तपाईँले देखाउनु भएको, सो गर्नुभएको छ, आम्दानी हुने माध्यमहरू तपाईँले देखाउनु भएको छ। वास्तविक देखाउने दाँत एउटा र चपाउने दाँत फरक भने जस्तै त्यो वास्तविकता छैन। कतिपय व्यक्तिहरूले त लाखौँ पैसा ऋण गरेर आफ्नो घर घडेरी ब्याङ्कमा राखेर चाहिँ पठाउनु भएको छ। ती विद्यार्थीहरू त अमेरिका आइसके पछाडि के हो भने 20 घन्टा काम गरेर त पुगेन, पक्कै पनि सकेसम्म हप्तामा त 60 घन्टै काम गर्छन्, नभए पनि 40 घन्टा त पक्कै पनि विद्यार्थीहरूले काम गरेकै छन्। ती काम गर्ने त्यो काम गर्ने वातावरण अर्थात् त्यो काममा लगाउने नेपालको अर्थात् इन्डियनको विभिन्न रेस्टुरेन्टहरू, होटलहरू र ग्यास स्टोरहरूमा चाहिँ ती नेपाली विद्यार्थीहरूले यहाँभन्दा अगाडि काम पाइरहेको अर्थात् रेगुलर काम गरिरहेको अवस्था थियो भने अहिले धमाधम ठुलो मात्रामा ती विद्यार्थीहरू रहेका होटल, रेस्टुरेन्ट, ती ग्यास स्टोरहरूमा सबै ती विद्यार्थीहरूलाई चाहिँ निकाल्दैछ अर्थात् निकालिसकेको छ कतिपय ठाउँहरूमा। किनकि अब छापा मार्दैछ, छापा मारे पनि पहिलो कुरो आफ्नो व्यवसाय नै सिल गरेर बन्द गरिन्छ, दोस्रो कुरो फाइनै त्यति धेरै, जरिवाना यति धेरै ठुलो सङ्ख्यामा छ कि जुन त्यो विद्यार्थीलाई पे गर्नुभन्दा त अर्को स्टाफ राख भने त 2 वर्षलाई तलब दिन नै पुग्ने छ। त्यसकारण कसैले पनि आफ्नो व्यवसाय जोखिममा राख्न चाहँदैन।
र जुन काम गरेका नेपाली विद्यार्थीहरू थिए, जसले होटलमा काम गर्थे, रेस्टुरेन्टमा काम गर्थे, जसले चाहिँ त्यो ग्यास स्टेसनमा काम गर्थे र आफ्नो जस पढाइ खर्च पनि धानेका थिए, नेपालमा रहेको ऋण पनि केही हदसम्म घटाइरहेका थिए, अर्थात् त्यसलाई अलिकति केही हदसम्म पनि कटौती गरिरहेका थिए भने अब त्यो समय छैन। तपाईँका छोराछोरीहरूको काम अर्थात् अमेरिकामा रहेका नेपाली विद्यार्थीहरूको काम खोसिसकेको छ। उहाँहरूले कानुनी रूपमा प्राप्त गर्ने जति समय हो त्यो लिमिटभन्दा बाहिर काम गर्न सक्नुहुन्न र 20 घन्टा, हप्ताको 20 घन्टा कामले यहाँनिर उहाँहरूलाई भाडा तिरेर खानको लागि मुस्किलले पुग्छ। कलेज फी अन्य कुराहरू त मेन्टेन गर्नै पुग्दैन। अब तपाईँले फेरि पुनः नेपालबाट पैसा पठाएर छोराछोरीलाई अमेरिका पढ्न सक्ने वातावरण छ, त्यो फाइनेन्सियली रूपमा सबल परिवार छ भने त त्यस्तो धेरै तनावको अवस्था पनि भएन, ती विद्यार्थी साथी तथा भाइ बहिनीहरूलाई पनि गाह्रो भएन। तथापि पनि मध्यमवर्गीय परिवारमा जसले पहिले नै ऋण काटेर पठाएको छ भने त अब फेरि ऋण काटेर पठाउन सक्दैन पढ्नको लागि, अब फिर्ता हुने अवस्था पनि छैन। र यो समयमा यदि तपाईँहरूले वास्तविक आफ्ना छोराछोरीहरूको पीडा बुझेर त्यो पीडालाई मनन गर्न सक्नु भएन भने तपाईँका छोराछोरीहरू डिप्रेसनतिर जान सक्ने सम्भावना बढी हुन्छ। यहाँ अमेरिकामा एक हप्ता दुई हप्ता काम पाइएन भने त अब भोलि के खाने कसो गर्ने भन्ने एकदमै पीडादायक क्षण, पीडादायक अवस्था रहन्छ भने, त्यस्तो छ भने अब त लामो समयसम्म काम पनि पाइँदैन, काम गर्ने अवस्था पनि छैन, कसैले काम दिँदा पनि दिँदैन। अब कलेज फी पनि तिर्नुपर्ने हुन्छ, यतातिर बसेको जुन भाडा पनि तिर्नुपर्ने हुन्छ, खानु पनि पर्यो। त्यस कारणले खर्चको रेसियो त धेरै बढ्छ, जसमा तपाईँहरूले नेपालबाट पठाउन सक्ने अवस्था पनि रहँदैन। र त्यो अवस्थामा यदि तपाईँहरूले पनि बुझ्नु भएन भने आफ्ना छोराछोरीहरूलाई जस्तो अवस्थामा पठाउनु भएको थियो त्यस्तै अवस्थामा नपाउन पनि सक्नुहुन्छ। मानसिक रूपले सधैँभरि सबल भएको व्यक्ति एकै तरिकाले जीवन्त रफ्तारमा अगाडि बढ्छ भन्न सकिँदैन। जीवन घटबढ कुनै न कुनै अवस्थामा पुग्छ। त्यसकारण यो समय तपाईँहरूले आफ्ना छोराछोरीको लागि टाइम छुट्याएर अलिकति छोराछोरीहरूलाई चाहिँ अलिक हौसला दिने, अलिक मोटिभेट गर्ने टाइम चाहिँ पक्कै पनि हो। अब तपाईँहरूले नै कुरा बुझ्दैन भने अमेरिका सरकारले कुरा बुझ्दैन, यहाँ कसैले पनि काम दिँदैन, आफ्नो व्यवसाय जोखिममा राखेर कसैले पनि काममा लगाउँदैन, काममा लगाएकाले निकालिसके, अब जोखिम लिन सक्दैनन् कसैले पनि। भनिसके पछाडि अब तपाईँले चाहिँ पैसा पठाउन नसके पनि मोटिभेट गर्न सक्ने अवस्था चाहिँ यो होला। 2 महिना 3 महिना 4 महिना सधैँभरि त यही रफ्तारले नचल्ला, एक दिन न एक दिन कुनै न कुनै माध्यमले त मेन्टेन भइहाल्छ। तथापि पनि यो 2-4 महिनाको समय, यो तातिरहेको माहौल तातिरहेको समयमा चाहिँ तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ टाइम छुट्याएर मोटिभेट गर्नुहोला। यदि मोटिभेट गर्नु भएन भने अवस्था अलिकति फरक बन्न सक्छ मेरो विचारमा चाहिँ। त्यसकारण जे हुन्छ राम्रैको लागि हुन्छ, जस्तो हुन्छ राम्रैको लागि हुन्छ। अमेरिकामा भएका नेपाली विद्यार्थी साथीहरू, भाइ बहिनीहरू र यसको हिसाबले मभन्दा अलिकति अगाडिका जो जति दाईहरू पनि हुनुहुन्छ भने यदि तपाईँहरू जबलेस भइसक्नु भएको छ भने पनि यो केही टाइमको लागि हो। तपाईँहरूले पनि राम्रोसँग अध्ययन गर्नुभएको होला, विभिन्न पृष्ठभूमिलाई अध्ययन गर्दा तपाईँले पनि थाहा पाइरहनु भएको होला। 2-4 महिना यो माहौल तातिरहेको समयमा तातो कुराहरूमा हात नहाल्दै बेटर हुन्छ। यदि तपाईँले इलिगल रूपमा काहीँ काम गरिराख्नु भएको छ भने पनि त्यो काम छोड्दा नै उपयुक्त हुन्छ यो टाइम भनेको। बरु कम खर्च गर्ने, धेरै साथीहरू सेयर गरेर बस्ने, जति सक्दो आफूलाई एडजस्ट गर्ने कोसिस गर्ने। तथापि पनि यो टाइम तपाईँले केही गरी कुनै ठाउँमा छापा मार्ने क्रममा तपाईँ स्टुडेन्ट भएको प्रमाणित भयो, तपाईँले इलिगल रूपमा काम गरेको प्रमाणित हुने बित्तिकै तपाईँलाई डिपोर्ट गरिदिन सक्ने अवस्था बढिरहन्छ। त्यसकारण सचेत र सजग पनि रहनुपर्छ। र यो समय भनेको तपाईँहरूले पनि आफ्नो फ्यामिलीको लागि कम्युनिकेसन अलिकति बढी बनाउने नेपालमा रहेका फ्यामिलीहरूसँग र आफूलाई कसरी हुन्छ अमेरिकामा केही समय आफूले बाँच्ने, निर्भर हुने, एडजस्ट गर्ने प्रवृत्तिमा चाहिँ जान उपयुक्त हुन्छ। र नेपालमा रहेका जो जति आफ्ना छोराछोरीहरू अमेरिकामा पढ्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि आएका छन्, तपाईँहरूले पक्कै पनि यो टाइम चाहिँ मोटिभेट गर्नुपर्छ। तनाव दिने होइन, तनाव थप्ने काम होइन, मोटिभेट गर्ने काम चाहिँ गर्नुपर्छ र आफ्नो छोराछोरीको लागि पक्कै पनि टाइम निकाल्नु होला। टाइम यो सधैँभरि एकै नासले एकै रफ्तारले पैसामा हुन्छ भन्ने छैन, तनावै लिइराख्नुपर्छ भन्ने छैन। 2-4 महिनापछि यो सेलाउँछ, वातावरण मन्द हुन्छ, त्यसपछि स्वतः रूपमा पुरानै अवस्थामा फर्किन्छ। तथापि पनि 2-4 महिनासम्म काम नपाउन्जेलसम्म छोराछोरी तनावको अवस्थामा रहँदाको समयसम्म चाहिँ तपाईँहरूले मोटिभेट गर्नुपर्छ।
हस् त, हाम्रो भिडियो के कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो कुराप्रति असहमत छ, तपाईँहरूलाई यदि ठिक लाग्दैन भने कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टको अर्थात् तपाईँहरूको राय सल्लाह सुझावको उच्च कदर गर्नेछु। र यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा हाम्रो च्यानलबाट यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछौँ। हस् त, नमस्ते।